हेलो दर्शक नमस्ते अनि ओहायो गोजाइमास, गुड मर्निङ अल्सो गाइज। अनि के छ, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ। आज चाहिँ मेरो सेकेन्ड डे भ्लग हो। अहिले चाहिँ म यता निलो पुल जाँदैछु, निलो पुल साइडबाट जाँदैछु। अनि मेरो पहिलादेखि नै सोच त थियो होइन, तर कसरी बनाउने बनाउने है। अनि मोबाइल आफूसँग भएकै अप्पो थियो, अनि अब देखाएर हिँड्नु पनि लाग्छ, लाज लाग्ने, अनि बोल्न पनि त्यत्तिकै अक्वर्ड फिल हुने है। त्यो भएकोले गर्दाखेरि अब चाहिँ अलिक सायद बानी भयो जस्तो छ। अनि त्यो भएकोले गर्दा तपाईँहरूको सपोर्टले पनि गर्दाखेरि पनि होला अब चाहिँ म निलो पुल आइपुग्न आँटेको छु है त। अनि हिजो चाहिँ म इयरफोन पनि बोकेको थिइनँ है, कस्तो आवाजै धेरै डिस्टर्ब आवाज आइरहेको थियो, अनि आवाज पनि क्लियर रेकर्ड भइरहेको थिएन। त्यो भएकोले गर्दा आज चाहिँ इयरफोन पनि लिएर हिँडेको छु है। ओके, म फाइनली अहिले निलो पुल आइसकेको छु। यहाँ म त्यसपछिबाट म एटिएम छिर्छु। एटिएम छिरेर त्यसपछिबाट म सिधै आज 10 बजे एटेन्ड गर्नु भनेको थिएँ, तर त्यही हो नेपालीको टाइम होइन, 10:30 बजीतिर म चक्रपथ जान्छु। चक्रपथबाट आएपछि त्यसपछिबाट म बानेश्वर जान्छु। सायद बानेश्वर जान नपर्ने पनि हुनसक्छ, एउटाले फोन उठायो भने। ओके, म चाहिँ अहिले निलो पुलबाट पनि निस्किँदैछु है। अब एटिएममा जान्छु, गएर पैसा अलिकति निकाल्छु। निकालिसकेपछि चाहिँ अनि त्यसपछिबाट चक्रपथ जान्छु। चक्रपथबाट त्यसपछिबाट चाबेल है त। ओके, म चाहिँ 500 रुपियाँ पैसा पनि निकालिसकेँ है त। यहाँबाट पनि अब चाहिँ यहाँबाट पनि ब्याङ्कबाट एटिएमबाट पनि निस्किसकेँ। थोरै नै निकालेको पैसा है, जति धेरै निकाल्यो त्यही त हो नि, सबैजनाको पैसा भएपछि चिला चिला गर्छ, कहिले खर्च गरौँ भनेर हुन्छ है त।
चोक हो क्या। उता गयो भने हाँडी गाउँतिर जान्छ, तलतिर उता गएको लेफ्टतिर गएको भनेको सुकेधारातिर जाने बाटो, अनि यता गयो भने मन्डी कटारतिर जान्छ, राइटतिर गयो भने सिधा गयो भने चक्रपथ है त। ओके, आजको भ्लग चाहिँ अलि लामो हुन्छ होला है, अब त्यही पनि झन्झट नमानी हेरिदिनु होला है। त्यस्तो खासै मेरो भ्लगमा नयाँ केही कुराहरू त हुँदैन क्या, अब स्पेसली आफैलाई बनाएको हो होइन, मलाई साथी होस्, अब बाटोमा हिँड्दाखेरि पनि एक्लै हुन्छु नि त, अब साथीहरू पनि प्रायः हुँदैन। त्यही हो, जिन्दगीमा सबै कुरा आफ्नो तब हुन्छ जब गोजीमा पैसा हुन्छ क्या। तपाईँसँग केही एक रुपियाँ पैसा नहोस्, तपाईँको आफ्नो मान्छे पनि टाढा हुन्छ। त्यही भएकोले गर्दाखेरि पैसा नै सबै चिज रहेछ होइन। तपाईँलाई न साथीभाइले गन्छ न आफन्तले तपाईँलाई राम्रो भन्छ है। पैसा कमाउनु पर्छ सबैभन्दा पहिलो, पैसा नै रहेछ सबैभन्दा ठुलो कुरो। मलाई चाहिँ त्यस्तो लाग्नु थालिरहेको छ होइन केही समयदेखि। पहिले म खासै पैसाको बारेमा त्यस्तो सोच्दिनँ थिएँ क्या हो होइन। आफूले कति गरेको छु भन्ने कुरा आफूमा डिपेन्ड पर्छ, अरूले त देख्ने मात्रै होइन, तपाईँलाई कम्प्लेन गर्छ क्या अरूले चाहिँ, यो भएन त्यो भएन भनेर। तपाईँले त्यो कति मेहनत गर्नुभएको हुन्छ अनि असफल हुन्छ, तपाईँ आफूमा फ्रस्ट्रेट भएर अरू फ्यामिलीहरूको लागि साथीभाइको लागि भनेर तपाईँले फेरि आफूले आफ्नो एटिट्युड आफ्नो स्ट्याटस बनाउनलाई तपाईँ फेरि दुःख गरिरहेकै हुन्छ क्या। त्यो भएकोले गर्दा दुःख गर्न नछोड्नुहोस्, एक दिन जिन्दगी पक्का बन्छ क्या है। भन्छ नि एउटा भनाइ नै छ नि, जब भी देता है ऊपरवाला छप्पर फार्के देता है, तर त्यो कुन बेला दिन्छ त्यो थाहै हुँदैन क्या। अनि त्यो दिनसम्म चाहिँ कति भोगाइहरू भोग्नुपर्छ, कति कष्टहरूसँग पार गर्नुपर्छ, कति कष्टहरूसँग तपाईँ जुझ्नुपर्छ भन्ने कुरा तपाईँलाई थाहै हुँदैन क्या है। अहिले अब यही हो, समय हो, कुन बेला फर्किन्छ भनेर थाहा हुँदैन। त्यही पनि फेरि पनि एकचोटि होइन, तपाईँसँग यदि तपाईँको टाढा मान्छे, आफ्नो मान्छे, तपाईँलाई आफ्नो भन्ने मान्छे, तपाईँको फ्यामिली तपाईँबाट टाढा हुँदैछ भने तपाईँ सोच्नुहोस् कि तपाईँसँग अब पैसा नै छैन क्या, तपाईँसँग सम्पत्ति कम हुन थालेछ भनेर सोच्नुहोस्। जब सम्पत्ति हुन्छ तपाईँको आफन्त, तपाईँको साथीभाइ, तपाईँको इष्टमित्र हरेक कुरा तपाईँको लागि अनमोल हुन्छ। अनि त्यति बेला तपाईँको लागि तपाईँको सबै आफन्तहरूले नै तपाईँलाई आफ्नो मान्छ, तपाईँको साथीभाइले पनि तपाईँलाई नजिक बोलाउँछ क्या। जब तपाईँसँग हुँदैन नि, सब टाढा हो। जिन्दगीमा कहिले पनि यो नबिर्सिनुहोस्। हुन त सबैलाई थाहा भएको कुरा हो, त्यही पनि मलाई पनि त्यस्तै महसुस भइरहेछ होइन। तपाईँले सब चिज आफूले धेरै दुःखहरू गरेँ, आफूले गर्नुपर्ने सबै कुराहरू गरेँ, आफ्नो क्षमताभन्दा माथिको पनि गर्नुपर्ने हुन्छ क्या फ्यामिलीको। अब तपाईँले के सोचेको हुन्छ, तपाईँको दिमाग गायकीमा हुन्छ। तपाईँ होला मेहनत गरेर 24 घन्टा तपाईँ गर्नुहोला, अनि जुन बेला तपाईँलाई चाहिँ फेरि सफलता मिल्दैन त्यो बेला तपाईँलाई यति फ्रस्ट्रेट हुन्छ नि, हरेक कुराहरू तपाईँलाई दुःख लाग्छ क्या। अनि हरेक कुरा त्यही कुराले टर्चर हुन्छ है। मान्छेहरू कुरिरहेको छ, बस कुर्यो होला, यति धेरै भिड छ है। रोड हो के गर्ने है, त्यस्तै हो, दुःख सुखको कुरा भनेको त्यस्तै हुँदै गर्छ होइन। नौलो भनेको त्यस्तै हो। ओके, म अब चाहिँ चक्रपथ आइपुग्न लागि होइन, अनि त्यो मान्छेले भनेको लोकेसन लगभग त्यतैतिर हो। त्यही भएर अब म त्यो मान्छेसँग भेटेपछि म तपाईँहरूसँग भेटिन्छु है त। म अहिले चक्रपथको काम सिद्धाएँ है, चक्रपथको काम सिधाएर अब निस्किँदैछु। यहाँ लगभग काम चाहिँ भयो कि भएन के भन्ने अब कन्फ्युज छु, टोटल्ली कन्फ्युज नै छु है। अब उहाँले अब म चाहिँ चक्रपथबाट फर्किएँ है, चक्रपथबाट फर्किँदैछु। अब 2 बजेको मेरो क्लास छ, 2 बजे चक्रपथ जानुपर्ने छ।
क्या बोला तूने? नहीं, पहले क्या बोला? चल चल चलो।
जानुपर्ने छ 2 बजे। त्योभन्दा अगाडि मसँग टाइम छ। के गर्ने भन्ने कुरा भइरहेको छ। अब शङ्ख पार्कको एउटा फोटोसुट अलिअलि अब भिडियोहरू देखाउँछु है। शङ्ख पार्कमा अब हामी भेट्नेछौँ है त। ओके, म चाहिँ अहिले शङ्ख पार्क आइपुगेँ है त। शङ्ख पार्कमा ठ्याक्कै आइपुगेँ। मास्क प्रयोग गर्नु होला अनिवार्य रूपमा भनेर छ। ओके, म चाहिँ अहिले शङ्ख पार्क आइपुगेँ है त। शङ्ख पार्कमा ठ्याक्कै आइपुगेँ। मास्क प्रयोग गर्नु होला अनिवार्य रूपमा भनेर छ। पार्क। यो शङ्ख पार्क चाहिँ दामी बनाएछ। जे होस्, म डाइरेक्ट उमा जान्छु ल, त्यो जिम सेन्टरमा। बडी भएको पैसा नभएकोहरूको लागि है, फिटनेस गर्ने ठाउँ।
50 बार बोल रहे हैं, पढ़ने लिखने वाले छात्रों को राजनीति से दूर रहना चाहिए। हैं? तो पढ़ाई लिखाई में ध्यान लगाओ।
गर्ने ठाउँ। जिम सेन्टर चाहिँ यस्तो हुन्छ क्या। तिम्रो खान्छु ल। बढी भएको बुद्धि नभएको पैसा नभएकोहरूको लागि दामी ठाउँ। यो ठाउँमा बिहान आयो भने बस्ने ठाउँ पनि हुन्छ। यति धेरै हुन्छ कि बाटो। कसै कसैको। ओह, आजको भ्लगमा त यस्तो खतरा घर पनि। ल ठिक छ, बधाई छ मलाई। ड्युटीमा पनि डेटिङ, ल ठिक छ। कुनै दिन हाम्रो नि यस्तै थियो, के भन्नु है, विगतलाई सम्झेर नहुने। ओके, सुत्न पाइन्छ मस्त। दामी छ हौ ठाउँ त यार। जे हो नि घाम ताप्ने, बस्ने, बदाम खाने।
पहिले यस्तो थिएन, व्यवस्थित थिएन। अहिले चाहिँ रमाइलो गर्ने ठाउँ चाहिँ यहाँ छ है। शङ्ख पार्क। ओके, अब हामी शङ्ख पार्क फाइनली सक्यो।
I love you, my best friend. I love you, my best friend. I love you, my
रमाइलो छ। पछाडि यत्रो खतरा बिल्डिङ पनि छ है। शङ्ख पार्क पनि घुमिसक्यो। आउनु होला, रमाइलो गर्नु होला, घुम्ने ठाउँ। त्यो यहाँको स्पेसल भनेको चाहिँ अब बस्ने ठाउँ एकदम राम्रो छ। अनि त्योभन्दा नि राम्रो भनेको चाहिँ जिम गर्ने ठाउँ छ कि। सबै सुकेको छ रुखहरू चाहिँ, पछि हरियो हुँदाखेरि चाहिँ लास्ट रमाइलो हुन्छ है चैत वैशाखमा आएर चाहिँ। ओके। ओके, म चाहिँ फाइनली निस्केँ। अब म चाहिँ शङ्ख पार्कबाट निस्केँ। अब के गर्ने, एक्लै छु नि त। डेटिङ आएको भएको, डेटिङमा टक्क गर्लफ्रेन्डसँग बस्यो, रमाइलो गफसफ गऱ्यो। अब एक्लै मान्छेलाई गाह्रो छ नि, गाह्रो छ। यस्तै छ, यो पछाडि हो शङ्ख पार्क चाहिँ है। आउनु होला, रमाइलो छ। घुम्नलाई चाहिँ जे होस्, बस्नको लागि चाहिँ धेरै दामी ठाउँ हो। यो चाहिँ चाबेल हो। अब तर लास्ट चिसो मौसम भएकोले गर्दाखेरि के गर्नु के गर्नु भयो है। त्यही भएर आज सायद म चाबेल जाँदिनँ जस्तो छ। अब रिटर्न घर हुन्छु होला जस्तो छ। चिसो छ, आज क्लास पनि नहुने रे। सरले फोन गर्नुभयो, आज क्लास छैन भन्नुभयो। अनि गर्दाखेरि म चाहिँ घर जान्छु, अनि भिडियो एडिट सेडिट गर्छु, त्यसपछि एउटा हाल्छु है। टाइम लाग्छ अलिकति, त्यही भएकोले गर्दाखेरि सबैजना है, आजलाई चाहिँ यति नै गरौँ। फेरि नेक्स्ट भिडियो बनाउने छु है। फेरि एकचोटि भन्न चाहेँ, मेरो भिडियोलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, अनि सक्दो सेयर गरिदिनु होला है त। ल, मेरो सेकेन्ड डेको भ्लग पनि आजलाई चाहिँ यहीँ टुङ्ग्याउँछ है। Okay, bye bye, see you.